ॐ श्री परमात्मने नमः। श्रीमद्भगवद्गीता विश्वरूप दर्शन योग नामक 11 अध्याय। तपाई जलिरहेको तेजयुक्त सबै मुखहरूले चारै दिशाबाट मानिसहरूलाई चाट्दै निलिरहनु भएको छ। हे विष्णु, तपाईको उग्र प्रकाशले सम्पूर्ण जगतलाई ढाकेर तपाउँदै हुनुहुन्छ। तपाई उग्र रूप भएको को हुनुहुन्छ? मलाई बताउनुहोस्। हे देवहरूमा श्रेष्ठ, तपाईलाई नमस्कार छ। तपाई प्रसन्न हुनुहोस्। हे आदि पुरुष, म तपाईलाई जान्ने इच्छा गर्दछु, किनकि म तपाईको प्रवृत्तिलाई निश्चय नै जान्दिन। श्री भगवानले भन्नुभयो, म लोकहरूलाई नाश गर्ने महान काल हुँ। यस समय यो लोकहरूलाई संहार गर्नको लागि यस संसारमा आएको छु। तिमी बिना पनि जो प्रतिपक्षको सेनामा रहेका योद्धाहरू छन् ती सबै रहँदैनन्। त्यसैले तिमी उठ, यश प्राप्त गर र शत्रुहरूलाई जितेर सम्पन्न राज्यलाई भोग गर। मद्वारा यी सबै निश्चय नै पहिले नै मारिएका छन्। हे सव्यसाचिन, तिमी केवल निमित्त मात्र बन। द्रोणाचार्य पनि, भीष्म पनि, जयद्रथ पनि, कर्ण पनि तथा अरू पनि धेरै मद्वारा मारिएका युद्धवीरहरूलाई तिमी मार। विचलित नभई युद्ध गर। निसन्देह तिमी युद्धमा वैरीहरूलाई जित्नेछौ। सञ्जयले भन्नुभयो, केशव भगवानको यस वचनलाई सुनेर किरीटीले हात जोडेर थरथर काँप्दै नमस्कार गर्दै फेरि पनि प्रणाम गर्दै अत्यन्त भयभीत भएर भगवान श्रीकृष्णसँग गदगद वाणीले बोले। अर्जुन भन्नुहुन्छ, हे ऋषिकेश, यो योग्य नै छ कि तपाईको गुण र कीर्तनको प्रभावले जगत अति हर्षित भइरहेको छ र अनुरागलाई पनि प्राप्त भइरहेको छ। भयभीत राक्षसहरू चारै दिशामा भागिरहेका छन् र सबै सिद्धहरूको समुदाय नमस्कार गरिरहेका छन्। हे महात्मन, ब्रह्माको पनि परम स्रष्टा तपाईलाई असल मानिसहरू पनि कसरी नमस्कार नगरून्? किनकि हे अनन्त, हे देवेश, हे जगन्निवास, हजुर अविनाशी, सत, असत र त्यसभन्दा पर हुनुहुन्छ। तपाई आदिदेव र पुराण पुरुष हुनुहुन्छ। तपाई यस जगतको परम आश्रय हुनुहुन्छ। तपाई नै ज्ञाता तथा ज्ञेय र परम धाम हुनुहुन्छ। हे अनन्त रूप, तपाईद्वारा सम्पूर्ण जगत व्याप्त भइरहेको छ। तपाई वायु, यमराज, अग्नि, वरुण, चन्द्रमा, प्रजाको स्वामी ब्रह्मा र ब्रह्माको पनि पिता हुनुहुन्छ। तपाईको लागि हजारौं पटक नमस्कार नमस्कार छ। तपाईको लागि फेरि पनि बारम्बार नमस्कार नमस्कार छ। तपाई सबैतिरबाट निसन्देह सम्पन्न हुनुहुन्छ। तपाईलाई अगाडिबाट नमस्कार गर्दै पछाडिबाट पनि नमस्कार गर्दछु। अनन्त पुरुषार्थ र असीमित शक्ति भएको हजुर समस्त संसारलाई ढाक्नु भएको छ, त्यसैले सर्वव्यापक हुनुहुन्छ। यस प्रकार हजुरको यो महिमालाई नजानेर मैले मूर्खतावश वा प्रेमले पनि मित्र मानेर हठपूर्वक हे कृष्ण, हे यादव, हे साथी भने। विनोदको लागि विश्राम गर्दा, सुत्दा, बस्दा र सँगै भोजन गर्दा एक्लै होस् वा साथीहरूको सामु पनि मैले अचिन्त्य प्रभाववाला हजुरमाथि अनादर गर्न पुगे। हे अच्युत, ती सबैको लागि म हजुरसँग क्षमा चाहन्छु। तपाई नै यस चराचर सम्पूर्ण जगतको पिता हुनुहुन्छ र सबैभन्दा ठूला गुरु र अति पूजनीय पनि हुनुहुन्छ। हे अनुपम शक्तिशाली, तीनवटै लोकहरूमा तपाई समानको अर्को कोही छैन। फेरि प्रभावमा बढ्ता त कसरी सम्भव होस्? त्यसैले म हजुर पूजनीय भगवानसँग शरीरलाई झुकाएर नमस्कार गर्दै कृपाको याचना गर्दछु। हे देव, बाबुले छोराको, साथीले साथीको र प्रेमीले प्रेयसीको सहन गरे जसरी मेरो गल्तीलाई सहन गर्नुहोस्। म पहिले नदेखिएको तपाईको यो रूपलाई देखेर हर्षित भइरहेको छु र मेरो मन भयले व्याकुल पनि भइरहेको छ। त्यसैले मलाई तपाईको त्यही देव रूपलाई नै देखाउनुहोस्। हे देवेश, हे जगन्निवास, प्रसन्न हुनुहोस्। म तपाईलाई मुकुट धारण गरेको, गदा र चक्र हातमा लिएको त्यस्तै नै देख्न चाहन्छु। त्यसैले हे सहस्रबाहो, हे विश्वरूप, तपाई त्यही चतुर्भुज रूपले प्रकट हुनुहोस्। श्री भगवानले भन्नुहुन्छ, हे अर्जुन, मबाट प्रसन्न भएको तिमीलाई मैले आफ्नो योग शक्तिबाट यो मेरो विराट रूप देखाएँ। यस समस्त ब्रह्माण्डमा तेजले परिपूर्ण जुन असीम र अनादि रूप छ, त्यो तिम्रो अतिरिक्त अर्को कसैले पनि देखेको छैन। हे अर्जुन, मनुष्य लोकमा यो रूप न वेदको अध्ययनले र न यज्ञ गर्नाले, न दानले, न पुण्य कर्महरूले र न कठोर तपस्याले नै तिम्रो अतिरिक्त अरूले देख्न सम्भव छ। मेरो यस प्रकारको यो विकराल रूपलाई देखेर तिमीलाई मूर्खभाव नहोस् र व्यथा पनि नहोस्। यस प्रकार तिमी यो सबै डरहरूबाट मुक्त भएर प्रसन्न मनले फेरि पनि मेरो त्यो रूपलाई हेर। सञ्जयले भन्नुभयो, वासुदेव भगवानले अर्जुनलाई यस प्रकार भनेर फेरि आफ्नो त्यस्तै चतुर्भुज रूपलाई नै देखाउनु भयो। फेरि महात्मा श्रीकृष्णले शान्त रूप भएर यस डराएका अर्जुनलाई आश्वासन दिनुभयो। अर्जुनले भन्नुभयो, हे जनार्दन, तपाईको यस अति शान्त मनुष्य रूपलाई देखेर अब म स्थिर चित्त भएको छु र आफ्नो स्वाभाविक स्थितिमा फर्किएको छु। श्री भगवानले भन्नुभयो, मेरो जुन चतुर्भुज रूप तिमीले देख्यौ यो सुदर्शन हो। जो यो मेरो रूप छ यसको दर्शनको अभिलाषा देवताहरू पनि सधैँ राख्दछन्। जसरी तिमीले मलाई यस प्रकार देख्यौ, यो रूप न वेदको अध्ययनद्वारा, न तपस्याले, न दानले र न पूजाद्वारा नै देख्न सम्भव छु। हे परन्तप, अनन्य भक्तिद्वारा यस प्रकार प्रत्यक्ष जान्नको लागि, देख्नको लागि तथा प्रवेश गर्नको लागि पनि हे अर्जुन म सम्भव छु। हे अर्जुन, जो मेरो लागि काम गर्दछ, मलाई महान मानेर मेरो भक्तिमा लागेको र अनासक्त छ, साथै सबै भूतहरूमा वैरभाव नभएको छ, त्यो मानिस मलाई नै प्राप्त गर्दछ। ओम तत् सत् इत्यादि श्री भगवानबाट गायन भएको सारगत उपनिषद निर्गुण निराकार परमात्माको साक्षात्कार गराउने ज्ञानयुक्त आत्म परमात्मा मिलन शास्त्र रूपक साकार भगवान श्रीकृष्ण र महात्मा अर्जुन बीचको संवादयुक्त विश्वरूप दर्शन योग नाम गरेको 11 अध्याय समाप्त भयो।